मम्मीले रिसाएर भनौँ या अब स्याड भएर भनौँ होइन, मलाई एउटै क्वेसन गरेँ कि यदि जिब्रो चिर्यो भने होइन कि म मर्छु होइन कि यो घरबाट म जान्छु भने कि। मलाई त्यो कुराहरू मेरो माइन्डमा अहिले पनि जस खेलिरहन्छ होइन। र खेलिरह्यो भन्दा म त्यस्तो डिप्रेसनमा पनि जान्न कि। तर अहिले जस मैले मम्मीलाई जस कन्भिन्स गराएको छु नि त, लगभग 3 दिन अगाडि कुरो होइन, र महोत्सवमै हो एउटा कुरो, मेलामा होइन, मेरो स्टल थियो नि त, म त्यत्तिकै त्यो स्टलमै थियो। र प्लस म खाजा खाने क्रममा भित्रै म होटेलतिर जाँदाखेरि होइन डिएसपी साहब हुनुहुँदो रहेछ यो टाढीको होइन, उहाँ भर्खरै सरो भएर आउनु भएको रहेछ होइन। र उहाँले मलाई देखेर एक्कासी भन्यो कि एउटा ट्यापे होइन, छाडा के बनाएको यस्तो लुक्स होइन, तँलाई डर लाग्दैन पुलिसदेखि, तँलाई हतगडी लगाइदिउँ रे, मलाई त्यसरी भन्यो क्या। र मलाई त्यहीँबाट पनि लगेर गयो। त्यो मासु खाँदाखेरि जस गाह्रो नै हुन्छ होइन, र नर्मली अरू जसरी मैले जस चबाउनु पनि मिल्दैन कि खास त्यो मासु भनेको होइन। र मलाई जस मासुदेखि अहिले जस त्यति इन्ट्रेस्ट पनि लाग्दैन।
खबर प्रवाह अनलाइन टिभी। नयाँ नयाँ भिडियोका लागि खबर प्रवाह अनलाइन टिभी सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल बटन थिच्नुहोस्। सबै भिडियो सबै सूचना एकै ठाउँमा।
सफल खबर अनलाइन टेलिभिजन हेरेर बस्ने सबै दर्शकहरूमा स्वागत छ। म सन्दीप भट्ट। दर्शकहरू, सफल खबर मार्फत हामीले विभिन्न प्रस्तुतिहरूलाई कार्यक्रममा जोड्दै आइराखेका छौँ र आजको यो अङ्क पनि हामीले विशेष बनाउने प्रयासमा छौँ। आज हामी चितवनको यो कालिका नगरपालिका अन्तर्गत लङ्का लाइन भन्ने ठाउँमा छौँ र आज मेरो साथमा एकजना फरक व्यक्तित्व हुनुहुन्छ। फरक व्यक्तित्व यो अर्थमा हुनुहुन्छ कि उहाँको जुन हामीले झट्ट हेर्दाखेरि उहाँको प्रस्तुति अथवा भनौँ उहाँको शैली फेसियल हिसाबमा चाहिँ उहाँ अलिकति अरू मान्छेभन्दा अलिकति फरक हुनुहुन्छ र हामीले हेर्दाखेरि जो कोही मान्छेभन्दा अलिकति फरक लाग्छ जो कोहीलाई पनि, र जो कोही मान्छे पनि उहाँप्रति प्रभावित भएको हामीले पाएका छौँ। यो कारणले पनि हामी उहाँसँग आज हामी जोडिन आइपुगेका छौँ। कालिका नगरपालिका 6 लङ्का लाइन मार्फत आज यो श्रृङ्खला हामीले तयार पारिराखेका छौँ। मेरो साथमा हुनुहुन्छ फुर्साङ जी, उहाँसँग म कार्यक्रममा स्वागत गरेर उहाँसँग कुराकानीलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, मेरो नाम चाहिँ फुर्साङ बमजन हो होइन। किनकि मेरो अघिल्लो इन्टरभ्यूमा पनि होइन जस राम्रो एउटा फिडब्याक आइरहेछ मलाई, जस सबैले मलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। र कति त मलाई हुन्छ नि अब जस तिमी भाइरल भइसक्यो होइन, र जसरी तपाईँहरू मलाई यसरी इन्टरभ्यू लिन आउनु भएको छ, घरमै आउनु भएको छ, खुसी लागेको छ।
तपाईँको लुक्स मात्रै होइन, तपाईँको नाम पनि अलिकति फरक लाग्यो मलाई। यो नामको अर्थ यहाँलाई थाहा छ?
नामको अर्थ चाहिँ खास फुर्साङ, फु भनेको चाहिँ एउटा गुड के, एउटा राम्रो होइन, अनि साङ भनेको चाहिँ मान्छे के, एउटा राम्रो मान्छे हुन्छ नि, त्यो छ खास मेरो यो नामको चाहिँ।
मैले कार्यक्रमको सुरुवातमा पनि जोडेको थिएँ, अन्य आम मानिसहरू पब्लिकहरूभन्दा तपाईँ अलिकति हेर्दाखेरि झट्ट हेर्दाखेरि फरक देखिनु भएको छ। यो सोख कसैबाट प्रभावित भएर हो अथवा आफ्नो सोखको आधारमा तपाईँ यस्तो हुनुभयो?
यस्तो हो खासमा अब प्रभावित भन्दा पनि म सानैदेखिबाट अलिकति कस्तो स्वभावको थियो भन्दाखेरि जस नयाँ चिज गर्ने, नयाँ चिज लाउने र आफूले आफूले सोच्थेँ कि मैले जस यो चिजहरू म यसरी मोडिफाई गर्दा कस्तो देख्छ होला होइन, मैले त्यो सोच्थेँ। जस मैले सानैबाट थिएँ कि मेरो होइन यसरी बन्छु गर्छु, तर कसैबाट एउटा इन्सपायर भएर चाहिँ मैले गरेको होइन है, खास मेरो आफ्नो सोखले गरेको हो यो।
सुरुवातमा चाहिँ कसरी सुरुवात गर्नुभयो? सुरुवातमा चाहिँ टाटुबाट सुरु गर्नुभयो अथवा यो लगाउने चिजहरूबाट सुरु गर्नुभयो?
सुरुमा ट्याटु नै भनौँ, किनकि म यसरी फेसमा ट्याटु हान्नुभन्दा पहिला पनि मेरो अलरेडी ट्याटु थियो बडीमा होइन, जुन त्यो घाँटीमा छ नि यिनीहरू थियो। तर प्लस पछि कस्तो भयो भन्दाखेरि चाहिँ मैले पछिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ कि मैले 3-4 महिना भयो होइन म यसरी बनेको, खास 3-4 महिना नै भयो होइन। र अहिलेसम्म गर्दाखेरि जस मलाई अब अझ पनि केही डिफ्रेन्ट गरौँ होइन, यो लुक्सले मात्र हुँदैन, अब अझ यसलाई म अझ प्रगति गर्छु, केही गर्छु भनेर चाहिँ सोचिरहेको छु कि मैले, खासमा त्यही नै हो।
तपाईँ यसरी अरूभन्दा फरक बनेर हिँडिराख्दाखेरि घर परिवार अथवा साथीभाइहरूबाट कस्तो खालको प्रतिक्रिया आउँछ? घर परिवारबाट तैँले राम्रो गरेका छस् भन्ने खालको कुरा आउँछ कि किन यस्तो बनेको भन्ने खालको कुरा आउँछ?
जुन क्वेसन सोध्नुभयो होइन, खासमा यसको भन्नुपर्दा चाहिँ कस्तो भन्दा यो अस्ति मेरो इन्टरभ्यू हुनुभन्दा अगाडि मलाई कस्तो नजरले हेर्थ्यो होइन, र हुन्छ नि एउटा अब लाइफ भनौँ या कुन भनौँ होइन, यसरी अब आफ्नै फ्यामिलीहरूले त मलाई त्यसरी डोमिनेट गर्छ। अनि प्लस मलाई बाटोमा हिँड्दाखेरि एउटा साथीभाइ अनि प्लस एउटा हुन्छ नि आफन्तहरू जस नराम्रो तालले हेर्छ कि मलाई किन यसरी बनेर हिँडेको होइन। र प्लस अब यो त कामै छैन कि जुन यो हुलिया छ नि बेकारमा पछुताउँछ तिमीले होइन, किन यसरी फेस बिगारेको त्यस्तो त्यस्तो भन्थ्यो। र जब मेरो इन्टरभ्यू भएर अनि जब मलाई सबैले हेरे नि, र त्यसपछि मलाई अहिले कस्तो खाले साथ दिन्छ भन्दाखेरि अब गर्नुपर्छ होइन, हामीले बुझेको थिइनँ, बल्ल थाहा भयो होइन यो लुक्स किन गरेको भनेर। र अझ पनि राम्रोसँग गर्नु होइन, जो सबैले माया गरिरहेको छ कि
तपाईँले यो फेसमा मात्रै अलिकति एट्र्याक्सन हुने तरिकाले चाहिँ अलिकति आफूलाई प्रस्तुत गर्नुभएको छ, सँगै हातमा पनि विभिन्न प्रकारका औँठीहरू लगाउनु भएको छ। क्यामेराम्यान साथीलाई अलिकति फोकस गर्नको लागि पनि मैले आग्रह गरेँ। यो जुटाउने सामग्रीहरू कसरी जुटाउनु भयो यस्ता फरक फरक सामग्रीहरू?
फरक फरक भन्दा यो खास नर्मली नै हो होइन। र म चाहिँ
तर यस्तो प्रकारको डरलाग्दो तपाईँको खतराको सिग्नल पनि मैले देखेको छु। अब हड्डी टाइपको छ त्यो होइन, अनि यो मुर्कुट्टा टाइपको छ।
कस्तोतिर हेर्दाखेरि पनि जस मान्छे एट्र्याक्ट हुन्छ कि, त्यसैले लगायो हो, जस अझ पनि लाउँछु होइन, इच्छा चाहिँ छ।
यो अब फेसतिर केन्द्रित कुराकानी गरौँ। नाकमा मात्रै तपाईँले यतिका धेरै खोप्नु भएको छ। सामान्य जस्तो रुगा लाग्यो अथवा त्यस्तो खालको कुनै त्यस्तो समस्या आइपऱ्यो भने चाहिँ तपाईँलाई समस्या हुँदैन?
खास मलाई यस्तो भएको थियो, योभन्दा एक हप्ता अगाडि रुगा लगाइरहेको थियो, त्यतिखेर साह्रै गाह्रो भयो, किनकि मैले सास पनि राम्रोसँग फेर्न मिल्थेन कि, किनकि मेरो अझ पनि यहाँ पेन हुन्छ होइन। नर्मली हुँदा भन्दा बिरामी हुनु बेलामा जस गाह्रो हुन्छ कि, त्यही माथि पनि अब नाकमा यसरी छेडाएको छ नि त, त्यस गाह्रो हुन्छ।
त्यो बेलाको अनुभूतिले ओहो मैले बेकारमा फेरि छु, आफूलाई गाह्रो भयो भन्ने खालको पश्चाताप त हुँदैन नि?
कहिलेकाहीँ त त्यस्तै आउँछ कि म किन यस्तो बनेँ यार, छ्या अरू जस्तै नर्मल भएर हिँड्नु नै ठिक थियो होला बरु होइन, आफूले आफूले यसरी फेस किन बिगाऱ्यो होला, म आफै सोध्छु कि भन्नेले त मलाई भनिरहेको छ यति राम्रो थियो तिमी पहिला, किन यसरी फेस बिगारेको होला, तिम्रो आफ्नै एउटा बाध्यता होइन, तर पनि फेस राम्रो थियो, नगर्दै भए हुन्थ्यो, फेसमा ट्याटु नहानेको भए हुन्थ्यो होइन। त्यस्तो कुराहरू चाहिँ मलाई अहिले फिडब्याकबाट आइरहेछ। र मलाई त्यस्तो अहिले चाहिँ मलाई चाहिँ भन्दाखेरि जस मैले त्यो चिज किन गरेँ कि, मलाई त्यो फिल हुन्न कि, जस खुसी लागेको छ मलाई होइन। म अझ योभन्दा पनि डिफ्रेन्ट लुक्स लिएर होइन, जस जति पनि मलाई चिनेको होइन र नचिन्नेले पनि अहिले चिनिरहेको छ नि त। जसरी अब हजुरहरू मेरो घरमै भनौँ न अब इन्टरभ्यू लिनको लागि आउनुभयो, खुसी पनि लाग्छ होइन। र मैले कस्तो भन्दाखेरि चाहिँ अब जस यो लाइनलाई चाहिँ म अझ पनि डिफ्रेन्ट गर्छु क्या। मलाई हिजो अस्ति गाउँमा जे सोच्थेँ नि, आज म छाती फुलाएर हिँड्दाखेरि पनि मलाई चाहिँ नि सबैजना बोल्न खोज्छ होइन, आफ्नोपन देखाउन खोज्छ कि। तर मलाई थाहा छ नि त हिजोको दिनहरूमा म हिँड्दाखेरि मैले धेरै भोगेको छु होइन, सायद आफ्नै आफन्तदेखि लिएर होइन, साथीभाइदेखि लिएर।
आफूले भोगेको पीडा।
मम्मीले रिसाएर भनौँ या अब स्याड भएर भनौँ होइन, मलाई एउटै क्वेसन गरेँ कि यदि जिब्रो चिर्यो भने होइन कि म मर्छु होइन, कि यो घरबाट म जान्छु भने कि। मलाई त्यो कुराहरू मेरो माइन्डमा अहिले पनि जस खेलिरहन्छ होइन। र खेलिरह्यो भन्दा म त्यस्तो डिप्रेसनमा पनि जान्न कि, तर अहिले जस मैले मम्मीलाई जस कन्भिन्स गराएको छु नि त मेरो इन्टरभ्यू
त्यसपछि के गर्नुभयो? तपाईँको जिब्रो अलिकति बाहिर निकाल्नुहोस् न।
होइन, अहिले नर्मली ए छेडा हो होइन, तर जस चिर्छु म अब होइन, चाँडै नै चिर्छु। अझ
मम्मीलाई कन्भिन्स गराउनु भयो त्यो कुरामा?
कन्भिन्स मैले गराएको पनि थियो र गराइरहेको पनि छु होइन।
अलिकति पोजिटिभ हुनुहुन्छ
पोजिटिभ हुनुहुन्छ, जस राम्रो सोच्नु भइरहेको छ कि।
तपाईँलाई गर्छ
धेरै भएको छ त्यस्तो। म अघिल्लो दिनमा काठमाडौँ जाँदाखेरि पनि होइन, नर्मली म जस आफ्नो गन्तव्यमा पुग्नको लागि मैले गाडीमा बसेको थियो, म मोबाइल चलाइरहेको थिएँ होइन, त्यो मलाई अझ पनि याद छ होइन। एकजना दिदी होइन झट्ट छिर्नुभयो कि गाडीभित्र, र प्लस उहाँले साइड दिनु भन्नुभयो मलाई होइन, मैले चलाइरहेको थिएँ, त्यसको एक्सिडेन्ट भयो कि, प्लस मलाई हेरेर के मलाई हाँसो पनि लाग्यो एकछिन त हुन्छ नि अब जस आफूले आफूलाई पनि कस्तो रफ भएछ होइन, खुसी लागेछ कि। अनि त्यही कुराहरू मैले अहिले साथीहरूलाई भन्दाखेरि पनि जे होस् तँ रफ नै भइसक्यो, अब कमसेकम तैँले त अब चितवनको छ नि त, चितवनको अल टुवलले चिन्छ होइन, प्लस जति पनि मेरो फ्यानहरू छ र जुन फ्यान भनेर अहिले मसँग नजिक भएर बोल्न खोज्छ नि, जस उहाँहरूले चाहिँ मलाई एकदम सपोर्ट माया सबै गर्नुभएको छ कि। र जस
अहिले तपाईँको भिडियो पछिल्लो समय रिलिज भइसके पछाडिको तपाईँको फिडब्याक अथवा तपाईँ भाइरल भइसके पछाडिको फिडब्याक र पहिला कस्तो थियो आम सर्वसाधारण हुँदा र अहिले
खास क्वेसन राम्रै सोध्नुभयो होइन। खास मलाई लाग्छ कि अब इन्टरभ्यू ल्याइसकेपछि प्लस अनि त्यो मेरो भिडियो जब हालेँ नि, हालेपछि मलाई कस्तो भन्दाखेरि 81वटा होइन, जसरी म पहिला नर्मली फेसबुक चलाउँदाखेरि होइन त्यति मेसेज पनि गर्थिनँ होइन, जस मैले
चाहिँ अलिकति पोजिटिभ छ।
कतिले मलाई भन्छ यो फरहेडमा हानेको ट्याटु बुद्धको हो होइन, र यसको रिजन भन्दा पनि यस्तो कि अब किनकि म त एउटा तामाङ फ्यामिलीमा हुर्किया हो होइन, हाम्रो त अब भगवान् नै हो एउटा कुरो होइन, बौद्धिस्ट नै हो, त्यही भएर नि मैले हाने हो। र प्लस म जस योभन्दा पहिला बिरामी हुँदाखेरि जस मम्मीहरू चाहिँ स्वयम्भू जानुभएको थियो होइन, उहाँ गएर होइन जस मेरो लागि केही प्रार्थना गर्नुभएको थियो नि त, र म बाँचेँ पनि के, त्यही भएर मैले जस फरहेडमा हानेको छु। र प्लस मेरो यो माला यसमा पनि छ होइन बुद्ध, अनि यो रिङमा पनि छ हेर्नुहोस्।
कतिको एक्सपेन्सिभ छ तपाईँले लगाएका यी गहनाहरू?
एक्सपेन्सिभ भन्दा पनि यस्तो हो अब त्यस्तो छैन होइन, मैले चाहिँ मेरो सोच चाहिँ के भन्दाखेरि लेटेस्ट नयाँ लम होइन, मलाई प्राइससँग मतलब हुन्न कि होइन, अब एक्सपेन्सिभ भन्नाले त्यस्तो एक्सपेन्सिभ छैन, तर जस आफूलाई राम्रो लाग्यो होइन लियो होइन, त्यही हो।
यो खर्च चाहिँ कहाँबाट जुटाउनु भयो? यत्तिका सामग्रीहरू जोड्नको लागि कतिको साधना गर्नु पर्यो, कति ठाउँमा जानु पर्यो होला?
खास यो सामानहरू त लगभग मैले काठमाडौँमा नै लिएको हो होइन, चितवनमा अझ पनि अलिक कमै छ क्या, फाटोफुटो पाइन्छ, काठमाडौँमा लिएको हो। र मलाई लिएको भन्दा पनि जस मलाई साथीहरूले जस गिफ्ट दिएको भनौँ न, उहाँहरूले नै यसो सपोर्ट गरेर माया गरेर होइन, यो लुक्स सुहाउँछ यो लिइदिने, त्यसैले होइन कलेक्ट चाहिँ जस मैले यसरी नै गरिरहेको छु होइन।
अब तपाईँ अरूभन्दा फरक देखिनु भएको छ, यो कुरा दर्शकहरूलाई पनि मैले भनिसकेको छु। अबको 2 वर्ष, 5 वर्ष, 10 वर्ष पछाडि तपाईँ यसरी नै यसलाई कन्टिन्यू गर्दै अझै अपग्रेड गर्दै जानुहुन्छ अथवा के छ योजना?
योजना कस्तो भन्दाखेरि नि म अब यो त एउटा सुरुवात हो होइन, किनकि यो त मैले रहरले गरेको चिजहरू होइन। र अहिले पनि यही चिज देख्दाखेरि, यही एउटा गेटअप देख्दाखेरि के भन्छ मान्छेहरूले, डर लाग्ने, अलिक एट्र्याक्ट हुन्छ नि त, यस्तो रहेछ है, एक्स्ट्रा रहेछ है भन्छ होइन। तर मैले यस्तो सोचेको छु कि होइन, मैले यस्तो सोचेको छु, म यस्तो बन्छु, म यस्तो चेन्ज गर्छु होइन। सायद त्यो गऱ्यो भने होइन अझ मान्छेहरूले छ नि योभन्दा बढी लुक्सलाई छ नि बढी जोड दिने गर्छ कि। म त्यो सोच चाहिँ छ मेरो होइन, अलिकति एलियन टाइपको हुन्छ नि, जुन हलिउडतिर हुन्छ नि, जस मैले हेरिरहेको पनि छु र सोचिरहेको पनि छु होइन, जस सायद योभन्दा अलिक रफ।
अब ट्याटु केन्द्रित कुराकानी गरौँ। तपाईँले शरीरका विभिन्न अङ्गहरूमा ट्याटु हान्नु भएको छ, अलिकति यो घाँटीनिर अलिकति कपडा अलिकति देखाइदिनु न दर्शकहरूलाई, हो त्यतातिर।
खास मेरो यो चेस्टमा छ होइन, एउटा यो विन्सको हो होइन, प्लस यसमा रोज पनि छ होइन, र स्कल्स पनि छ कि।
त्यहाँ के को टाटु छ? हातहरूमा पनि हान्नु भएको छ यहाँले, अलिकति देखाउन मिल्छ?
मेरो यो यसमा पनि छ होइन, मेरो साथीको हो यो होइन, सुभाषको हो होइन, उसको आफ्नै प्रोटेक्ट ट्याटु हो कि, र उसले नै हानेको हो होइन। र यो ट्याटुलाई हेरेर पनि कति मान्छेहरूले एउटा कमेन्ट भन्दा पनि जो सोध्छ कि मलाई कसको हानेको यो होइन, एउटा हुन्छ नि नर्मली। अब मैले त अब मेरो त बाबा पनि डेथ भइसक्यो होइन, खास बाबाको हान्ने भन्ने एउटा सोच थियो, तर प्लस साथीले मलाई यस्तो सपोर्ट गर्यो होइन, म ऊबाट एकदम हुन्छ नि एउटा क्रेजी जस्तो नै भयो होइन, र उसँग म यस्तो नजिक पनि भयो होइन, र उसले मलाई उसकै फेसको ट्याटु हानिदियो नि त, र खास साथी नै हो होइन। र प्लस अर्को मेरो यो ह्यान्ड पुरै भरेको छ होइन,
त्यहाँ चाहिँ के के हान्नु भएको छ?
यो त सानैमै हुँदाखेरि हाने हो मैले होइन। यो ट्याटुहरूको खासै त्यस्तो मिनिङ त छैन, जस अब फेसतिर पनि मैले अझ पनि हान्ने सोचिरहेको छु होइन।
यो ट्याटु हान्दाखेरि बढी शरीरलाई पनि पीडा हुन्छ, त्यस कारणले पनि सुरुमा अलिकति हान्दाखेरि दोस्रोचोटि चाहिँ मान्छेहरू नहानेको हामीले पाउँछौँ। तपाईँले चाहिँ एकपछि अर्को गर्दै थप्दै जानुभयो, कतिको पीडा भयो त्यति बेला अथवा कस्तो रह्यो त्यो बेलाको समय?
यस्तो हो खास पीडा त एकदम हुन्छ होइन, त्यो माथि पनि अब मैले त अब फेसतिर पनि हालेको छ नि त, हो कि भन्न। र मान्छेले कतिले भन्छ कि दुखेन भन्छ होइन, तर ट्याटु हान्दा अनि जब यो प्रेसिङ गरेर छेड्छ नि लास्टै दुख्छ, एकदम धेरै दुख्छ क्या त्यो पेन। जोस् अझ पनि मलाई छ माइन्डमा होइन, मलाई कति दुखाएको थियो होइन। र अहिले चाहिँ के लाग्छ भन्दाखेरि पनि दुख्छ, तर म त्यो पेनसँग जोस् यसरी हुन्छ नि एउटा भावुक भएर के मैले त्यो पेनलाई पनि एउटा हुन्छ नि एउटा रमाइलो दुःख होइन नसोचेर के त्यसरी मैले खास त्यो पेनलाई दुखाइ एकदम खप्छु होइन। र मैले सकेको पनि छ होइन, प्लस अब यो फेसमा पनि मैले धेरै हान्नु छ, अझ धेरै हान्नु छ होइन।
तपाईँको एकचोटि चस्मा ओपन गर्नुहोस् न, मिल्छ नि है?
मिल्छ।
त्यो आँखी भौमा पनि यहाँले गर्नुभएको रहेछ, त्यहाँ पनि खोप्नु भएको छ।
यहाँ पनि खोपेको छ होइन। र यसमा खास मेरो आफ्नै नाम छ होइन, मेरो आफ्नै नाम छ र प्लस मेरो सुभाषको नाम छ क्या, जुन साथी नै हो उहाँ।
साथी र जोड्नुभयो, उहाँबाट प्रेरित पनि तपाईँ हुनुभएको हो अथवा के छ? उहाँको नामै लेख्न पनि यहाँले जोड्नुभयो, बाबा हुनुहुन्न, बाबाको अथवा मुवाको अथवा कुनै एउटा धार्मिक व्यक्तिको अथवा त्यसरी राख्नुपर्ने ठाउँमा आफ्नो साथीको राख्नुको कारण अलिकति रहस्य खुलाइदिनुहोस् न।
हजुर। रहस्य चाहिँ खास मैले साथी भनेको एउटा फ्रेन्डसिप हुन्छ नि, र यस्तो हो भने त अब साथीको प्रायः नर्मली नाम हान्ने, एउटा ट्याटु एउटा फोटो हान्ने त्यस्तो अझ कसैको माइन्डमा छैन नि त। र हामी दुईजनाले के सोचेर हान्यो भन्दाखेरि पनि एउटा अलग हुन्छ अब होइन। जे होस् साथी कसैले पनि हान्दैन कि, आफ्नै फ्यामिली होस् या होइन हुन्छ नि आफ्नै रिलेटिभहरू हान्ला, तर साथीको चाहिँ कहिले पनि त्यसरी हान्दैन। तर खास मैले हाने पनि होइन, र मलाई कतिले एउटा हुन्छ नि फिडब्याक राम्रो रहेछ होइन साथीहरू होइन, छोटो समयमा एकदम राम्रोसँग चिनेर होइन उसकै नाम उसकै एउटा फेसको ट्याटु होइन, जे होस् मलाई खुसी लाग्छ कि मैले उसलाई गरेको त्यो एउटा हुन्छ नि उसलाई ट्याटु हानेर होइन। अनि जब हुन्छ नि अब आँखामा पनि हाने मलाई होइन, र उसले अहिले पनि भन्छ कि अब अझै हान्ने हो होइन, र मैले फेसमा पनि फेरि हान्न लाग्छु कि होइन, सायद साथीकै हो होइन।
साथीकै तपाईँको फेसमा खास कति ठाउँमा चाहिँ छेडिया छ?
सायद मलाई एक्ज्याक्टली थाहा पनि छैन, लगभग 24वटा छ होइन, 24 ठाउँमा छ र अझ धेरै बाँकी नै छ।
24 ठाउँमा छेड्नु भएको छ। तपाईँलाई खानेकुरामा कस्ता कस्ता कुराहरू खानुपर्छ? खानेकुरामा समस्या हुँदैन तपाईँको फेसमा त्यो मुख नजिकै त्यति धेरै छेडिया छ?
हजुर। यस्तो मासु खाँदाखेरि जस गाह्रो नै हुन्छ होइन, र नर्मली अरू जसरी मैले जस चबाउन पनि मिल्दैन कि खास त्यो मासु भनेको होइन। र मलाई जस मासुदेखि अहिले जस त्यति इन्ट्रेस्ट पनि लाग्दैन, खानै नमिलेपछि होला सायद होइन, जस गाह्रो हुन्छ मलाई यो मासु खान चाहिँ एकदम मुखमा पनि चलाउनु पर्छ नि त, त्यही भएर।
अब अहिले पछिल्लो समय प्रहरी प्रशासनबाट पनि गुन्डागर्दी नियन्त्रण गर्छौँ अथवा यस्ता खालका हुलिया बनाएर हिँड्नेहरूलाई नियन्त्रण गर्छौँ भनेर आवाज उठाइराखेको बेलामा तपाईँलाई चाहिँ झट्ट हेर्दा प्रहरीले चाहिँ देखेर केही फरक खालको रियाक्सन दिने गर्छ अथवा समातेर लिएर जाने केही गर्छ, त्यस्तो केही तपाईँसँग एउटा स्टोरी केही छ सम्झना?
मसँग स्टोरी लगभग 3 दिन अगाडि कुरो होइन, र महोत्सवमै हो एउटा कुरो, मेलामा होइन, मेरो स्टल थियो नि त, म त्यत्तिकै त्यो स्टलमै थियो र प्लस म खाजा खाने क्रममा भित्रै म होटेलतिर जाँदाखेरि होइन, डिएसपी साहब हुनुहुँदो रहेछ यो टाढीको होइन, उहाँ भर्खरै सरो भएर आउनु भएको रहेछ होइन। र उहाँले मलाई देखेर एक्कासी भन्यो कि एउटा ट्यापे होइन, छाडा के बनाएको यस्तो लुक्स होइन, तँलाई डर लाग्दैन पुलिसदेखि, तँलाई हतगडी लगाइदिउँ रे, मलाई त्यसरी भन्यो क्या। र मलाई त्यहीँबाट पनि लगेर गएँ होइन, र मलाई चौकीमा लगेर पनि होइन, डिएसपी साहेब बाहेक अरू जति पनि सिनियर सरहरू हुन्छ नि, उहाँले भन्यो कि उसको पेसा नै यही हो ट्याटुको होइन, उसको लगाइ खपाइ नै त्यही हो, किन लिएर आएको यसलाई होइन, त्यत्तिकै किन यसलाई यसरी लिएर आएर किन बदनाम गरेको, त्यही कुराहरू गरेँ। र प्लस मलाई पछि त्यत्तिकै पनि छोडेको।
अब अन्य साथीभाइहरूले तपाईँलाई भेट्न चाह्यो भने कसरी चाहिँ भेट्न सक्छ यहाँलाई?
मलाई खासमा भेट्नुपर्ने भने मैले खास चलाउने भनेको नि ट्विटर अनि फेसबुक हो होइन। र फेसबुकमा मेरो नाम चाहिँ हार्डपङ छ, म स्पेलिङ शुद्ध भनिदिन्छु होइन, HARDPUNK हार्डपङ है। र मेरो ट्विटरमा पनि त्यही छ आइडी। जस यसरी तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, जस यसरी माया गरिदिनु होला। र प्लस मेरो कन्ट्याक्ट नम्बर पनि म दिन्छु होइन, 9809177422, सायद फेरि टिप्नु होला होइन, कसैले होइन मसँग कन्ट्याक्ट गर्नु पऱ्यो भने होइन, 9809177422, त्यही हो मेरो नम्बर।
तपाईँको लुक्स मात्र नभएर तपाईँको गेटअप पनि अन्य मान्छेहरूभन्दा अलिकति फरक देखिन्छ। तपाईँले लगाएको जुन कपडाहरू छ अथवा जुत्ताहरू अथवा अन्य कुराहरू सबै कुरामा चाहिँ यहाँलाई फरक नै देखिन्छ। यी कुराहरू जुटाउने क्रममा कसरी जुटाउनु भयो, कहाँबाट किन्नुभयो, सामान्य पसलहरूमा पाइन्छ र यी कुराहरू?
यो सामान्य पसलमा चाहिँ पाइँदैन होला होइन, किनकि मैले यो काठमाडौँबाट नै कलेक्ट गरेर लिएर आएको हो। र प्लस मेरो जुन यो अलि एक्स्ट्रा नै छ होइन, अरूभन्दा डिफ्रेन्ट पनि छ होइन। र कतिले मलाई सोधे पनि छ कि के लाग्यो यो होइन,
अरूभन्दा महँगो पनि पर्ने हो यो चिजहरू।
यो एक्सपेन्सिभ भन्दा पनि यो जस त्यस्तो खासै महँगो पनि छैन। र मेरो चोइस चाहिँ कस्तो भन्दाखेरि पनि अलिकति लेटेस्ट लगाऊँ होइन, कसैले नलाएको के हुन्छ नि, अलि अरूले हेर्दाखेरि पनि एउटा गेटअप अनुसार एउटा लुक्स अनुसार म्याचिङ हुन्छ नि त। र कतिले मलाई भन्छ कि जस दाइ तपाईँले ड्रेस राम्रो लाउनुहुन्छ होइन, चोइस गरेर लाउनुहुन्छ होइन, एक्स्ट्रा लाउनु भन्छ कि, अनि त्यही भएर नि मैले यही लगाइरहेको छु कि एक्स्ट्रा नै छ भनौँ न। अब
यो तपाईँको यो कपाल छ नि, खोल्न मिल्छ अहिले?
मिल्छ मिल्न त होइन, हुन्छ नि त, म खोलिदिन्छु।
अलिकति खोलिदिनुहोस् न।
खोल्दाखेरि चाहिँ अलि बढी नै गर्मी जस्तो फिल हुन्छ क्या।
अहिले त जाडो मौसम छ, खासै गाह्रो नहोला।
हजुर अब चाहिँ अब
तपाईँलाई चाहिँ कसरी सहज हुन्छ? कपाल खोल्दा फेरि सहज लाग्छ कि कपाल त्यसरी माथि लैजाँदा फेरि सहज लाग्छ?
मलाई सहज भन्दाखेरि पनि जस मलाई सुहायो होइन, मलाई एउटा म्याचिङ गऱ्यो भने म जस्तो पनि गर्छु कि। र प्लस मैले चाहिँ अहिले अब गर्मी थियो नि त योभन्दा अघि त, त्यही भएर मैले माथि नै लान्छु, अब जाडो महिना नै आउनु लाग्छ, त्यही भएर अब झार पनि झार्छु यो होइन।
तपाईँलाई नुहाउने समयमा चाहिँ कतिको गाह्रो हुन्छ, चाहे कपालको कुराहरू होस्, चाहे फेसमा होस्, चाहे अन्य कुराहरूमा, धेरै ठाउँहरूमा नुहाउँदा कतिको समस्या पर्छ, कति कति समयमा नुहाउनुहुन्छ?
अहिले जस मेरो कपालमा साइड पनि मग छ होइन, यो मग छ र कलर हजुर यहाँ व्हाइट कलर पनि छ होइन।
अलिअलि थोरै पछाडि हो,
र प्लस मेरो यो यसो ट्याटु पनि छ होइन, यहाँ ट्याटु पनि हानेको छ होइन।
यतापट्टि टाटु पनि हान्नु भएको छ।
र जस मैले यो त्यति राम्रोसँग त्यति देखाउँदिनँ कि, त्यही भएर कपाल चाहिँ यस्तै नै छ साइडमा।
अन्तमा हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। अन्तमा के भन्न मन लागेको छ यहाँलाई आफ्नो विषयमा?
मलाई खासमा भन्नुपर्दा जसरी अब तपाईँहरूले मलाई इन्टरभ्यू लिनुभयो होइन, खुसी लागेको छ मलाई होइन, किनकि मेरो सेकेन्ड इन्टरभ्यू हो र होइन। र मेरो जति पनि फ्यानहरू छ प्लस मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो दाजुभाइ तथा सबैलाई के हुन्छ नि, मलाई चिन्छ नि, खुसी लाग्यो मलाई होइन। र यसरी नै मलाई माया गरिदिनु होला। र मेरो जुन यो इन्टरभ्यू होइन, अब सेकेन्ड इन्टरभ्यू हो होइन, र मैले साँच्ची भन्नुपर्दा अब सायद राम्रो दियो या दिइनँ होइन, सायद हजुरहरूले नै होइन बुझिदिनु होला र भन्नु पनि होला, किनकि मैले कतै गल्ती गरेको छ भने होइन मलाई भन्नु होला, किनकि गल्तीबाट नै हो मान्छेहरूले सिक्ने होइन। तर एउटा कुरा चाहिँ मलाई जुन यो लुक्समा मलाई जतिले पनि मलाई जस सम्झाउनु भएको छ, सपोर्ट दिनुभएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पनि म आगामी दिनहरूमा योभन्दा अझ डिफ्रेन्ट लुक्स लिएर आउँछु र मलाई माया गरिदिनु होला। र म जस्तै हरेक किसिमका केटाकेटीहरू नेपालमा धेरै छन्, उहाँहरूलाई पनि राम्रोसँग एउटा प्लेटफर्म बनाएर होइन, उहाँहरूलाई पनि जस यो फिल होस् कि जस म जस्तै मान्छे भेटियो, खुसी लाग्छ नि त। र सबैतिर एउटा व्यवस्थित भएर गरिदिनु होला।
खबर प्रवाह अनलाइन टिभी। नयाँ नयाँ भिडियोका लागि खबर प्रवाह अनलाइन टिभी सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल बटन थिच्नुहोस्।
सबै भिडियो सबै सूचना एकै ठाउँमा।